अनि वा सुम सुम के दा मा ए हाय के दा मा ए हाय हा।
मलाई पनि चिठी आउँथ्यो हुलाकमा, शम्भु फम्बु भनेर चाहिँ बाहिरबाट यसो गरेपछि कोही कोही साथीहरूले फेरि खोलिदिइहाल्थ्यो क्या, खोलिदिइहाल्थ्यो अनि फेरि त्यतिकै राखिदिन्थ्यो। कहिले कहिले कुनै कुनै साथीहरूले चाहिँ फेरि खोलेर गायब पनि गरिदिन्थ्यो कि चिठीहरू। त्यो कारणले अब त्यसको एन्सर त दिनु पर्यो होइन।
आइ तु म्याङ सासे आइ सु हाङ मासे हाई सु हाङ मासे हाई हा ए हा।
पल्लो घरमा चाहिँ एकदम पाहुना आएको पल म सम्झिन्छु। त्यतिखेर हामी राँको बालेरै गयौँ त्यहाँ। त्यतिखेर बिजुली बत्ती पुगेको थिएन गाउँमा, अनि राँको बालेर गयौँ। जाँदाखेरि हामी त्यो माहौलमा बस्दाखेरि धान नाच्ने एउटा जुन वातावरण भयो, आफूभन्दा दाईहरू दिदीहरू आफूभन्दा ठुलो मान्छेहरू धान नाच्न सुरु गर्दाखेरि मैले पनि लु यसो भनेर चाहिँ धान नाचेको मेरो पहिलो त्यो क्षण म सम्झिन्छु।
पूर्वैको मारुनी पश्चिमैको मादले, पूर्वैको मारुनी पश्चिमैको मादले, संजोगैले भेट भयो नि, हो संजोगैले भेट भयो नि, मरिलानु के छ र नाच्दै गाउँदै गरौँ रमाइलो, मरिलानु के छ र नाच्दै गाउँदै गरौँ रमाइलो।
उहाँ चाहिँ मसँग यति मोहित हुनुभयो मेरो कुराहरू सुनेर, अनि म बोल्थेँ हाँस्थेँ उहाँसँग। पछि उहाँले पनि मलाई अद्भुत मन पराउनु भयो र चिठी आदान प्रदान भयो। तर हुँदाहुँदै पछि म फेरि काठमाडौँ आउने सिलसिलामा जुन अब साङ्गीतिक आफ्नो यात्रा अथवा पढाइको सिलसिलामा काठमाडौँ प्रस्थान गर्दा गर्दै उहाँ फेरि चाहिँ उहाँको विवाह भएछ, जो चाहिँ उहाँ तरुनीको भनौँ न विवाह भएछ। उहाँको विवाह भइसकेपछि फेरि मैले त्यो कुरालाई त्यतिकै लिएँ। अनि पछि फेरि पनि भेट भयो। भेट हुँदाखेरि उहाँको बहिनी पनि थियो। अब दिदी गयो त म छु नि तपाईँको लागि साथमा भनेर बहिनीले चाहिँ एउटा त्यस्तो रमाइलो एकदम रोमान्टिक तरिकाले मलाई फेरि प्रस्ताव अथवा सहानुभूति दिएको जस्तो गर्नुभयो। अनि मैले पनि हो र, तर दिदी त दिदी हो नि त, बहिनीमा त्यो पाइँदैन भनेर मैले पनि त्यसरी भनेँ होइन।
कसको विश्वास रह्यो अब तिमीले नै घात गरेपछि, कसलाई माया गरौँ म, माया गर्ने यो मन मरेपछि, कसको विश्वास रह्यो अब।
प्रेम प्रस्ताव त भनिँदैन, तर उहाँसँग नजिकेर बोलेपछि त्यो अटोमेटिक त्यो वातावरण क्रिएट हुँदो रहेछ। त्यसमा चाहिँ त्यो सायद प्रेम प्रस्तावै जस्तो पनि त्यसको माहौल बन्दो रहेछ।
ए ओ रिलो सका ए तु गेन गराए ए तुम यहाँ यम्बासे केसी गेन गराए ए पानु यहाँ यम्बासे ओ सबा थामेन्दिङ गराए ए मानु यम्मासे याक लागेन गराए यसो हाङमा सासे ओ रे।
Pathibhara channel.
दर्शकबिन नमस्कार, पाथिभरा च्यानलमा स्वागत छ। म सागर सुब्बा। आज मेरो साथमा हुनुहुन्छ सुमधुर स्वरको धनी सुन्दर गायक शम्भु फोम्बो लिम्बू। उहाँ र गायिका सुनिता सयकले गाउनुभएको आनिवा बोलको पालम अहिले निकै चर्चामा छ। उक्त पालमलाई श्रोता तथा दर्शकहरूले धेरै मन पराइरहनु भएको छ र युट्युबमा भ्युअर्स दिन प्रतिदिन बढ्दो छ। र गायक शम्भु फोम्बोले नेपाली गीतहरू पनि धेरै गाउनुभएको छ। आज गायक शम्भु फोम्बोसँग उहाँको साङ्गीतिक यात्रा र अहिले भर्खरै सार्वजनिक भएको आनिवा पालमको बारेमा केही कुराकानीहरू गर्नेछौँ। शम्भुजी, तपाईँलाई पाथिभरा च्यानलमा स्वागत छ।
हजुर नमस्कार सागर दाई र पाथिभरा च्यानल टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शम्भुजी, जस्तो तपाईँ र गायिका सुनिता सैनिकले गाउनुभएको आनिवा बोलको पालम अहिले निकै चर्चामा छ होइन?
हजुर हजुर,
श्रोता दर्शकहरूले उक्त पालमलाई निकै मन पराउनु भएको छ, यसबारेमा के भनिदिनुहोस् न।
यो आनिवा पालम चाहिँ यो अनएक्सपेक्टेड जस्तै भयो। जस्तै मैले धेरै नेपाली गीतहरूमा मात्रै मेरो आफ्नो स्वरहरू दिएको थिएँ र मलाई पालाम अथवा लिम्बू गीत गाउने कसैबाट एउटा सल्लाह हौसला पनि मलाई मिल्यो। त्यही अनुरूप मैले यो रेकर्ड गरेँ। मेरो एकचोटि रेकर्ड गरेर कस्तो हुन्छ भनेर यसलाई मैले रेकर्ड गरेँ। अनि यसमा साथमा मैले गायिका सुनिता सन्याक बहिनीलाई बोलाएर उहाँको स्वरको जुन रेन्जहरू मैले देख्दा मलाई एकदम उहाँको स्वर मन पर्यो र स्वर त्यसरी हामी दुईजनाले एउटा यो पालामलाई हामीले स्वर दियौँ। र यो पालाममा अब धेरै कुराहरू तलमाथि त हुन्छ, तर पनि एउटा टिपिकल्ली जुन अब फेदापे छथरेसँग अलिकति मिल्दोजुल्दो यो ट्युनिङ र हामीले रेकर्ड गर्दाखेरि यो निकै राम्रो भएको छ दाजु।
अनि यो श्रोता दर्शकहरूबाट जुन पालम तपाईँको म्युजिक भिडियो हेर्नुहुने दर्शक र गीत सुन्नुहुने श्रोताबाट चाहिँ के कस्तो प्रतिक्रिया सल्लाह सुझाव पाउनुभएको छ?
होइन, यसको एकदम रेस्पोन्स चाहिँ एकदमै राम्रो छ, यसमा कुनै दुई मतै छैन। जुन पालम हामीले पब्लिस गरेपछि यसको जुन रेस्पोन्सहरू जुन बाहिरबाट पनि कसैले एउटा हौसला अथवा फोन गरेरै मलाई भन्नुभयो कि पालाम राम्रो निकाल्नु भएछ, बधाई छ भन्ने खालको हौसला हुँदाखेरि फेरि मलाई अर्को प्लस केही फेरि गाउँ भन्ने मलाई पनि ऊर्जा चाहिँ पक्कै मिलेको छ।
अनि शम्भुजी, जस्तो तपाईँको यो म्युजिक भिडियोमा एउटा टिपिकल्ली विषयवस्तुलाई एउटा प्रस्तुत गरेर होइन, लिम्बू सांस्कृतिक जनजीवनलाई प्रस्तुत गरेर म्युजिक भिडियो पनि निर्माण गर्नुभएको छ होइन?
हजुर,
अनि म्युजिक भिडियो हेर्नुहुने दर्शकबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो?
अब म्युजिक भिडियो पनि यसको समग्रमा राम्रो छ एकदम। यो हामी एकदम क्वालिटीमा यसलाई दिन खोजेको छौँ भिडियो चाहिँ, तर त्यसमा सम्भवतः कथावस्तुहरू केही कुराहरू मिसाइएको छ, तर यसलाई स्पेसली पालाम नै वाच गर्छ धेरै जस्तोले। र बाँकी हाम्रो डाइरेक्टर लोकेन सामाज्यूले पनि निकै राम्रै यसलाई मेहनत गर्नुभएको छ जस्तो मलाई लाग्यो। त्यही कारणले पनि निकै भिडियो चाहिँ मैले रुचाइएको छ जस्तो लाग्छ।
अब यही क्रममा आनिवा बोलको पालम हाम्रो आदरणीय दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर पक्कै पनि। अनि वा सुम सुम के दामा ए हाय के दामा ए हाय हा मिमजी फुङनुमा तारे मा ए हाय तारे मा ए हाय हा। यस्तो छ।
साँच्चै नै अब एउटा जीवन्त लिम्बू जातिको एउटा पालम होइन, त्यसमा तपाईँ जीवन्त ढङ्गले गाउनुभयो र पालमको भाका पनि साँच्चै नै मिठो कर्णप्रिय छ होइन। यो पालम सुन्नुहुने मलाई लाग्छ सम्पूर्ण श्रोता दर्शकहरूले मन पराउनुहुन्छ र यदि सुन्नुभएको छैन भने पनि तपाईँहरूले यो पालम युट्युबमा सर्च गरेर हेर्नु सक्नुहुनेछ।
हजुर, अवश्य पनि।
शम्भुजी, अब म तपाईँको साङ्गीतिक यात्रातिर प्रवेश गर्न चाहन्छु होइन। तपाईँ यो साङ्गीतिक यात्रामा कहिलेदेखि प्रवेश गर्नुभयो र कोबाट प्रेरणा पाएर चाहिँ यस क्षेत्रमा तपाईँ आउनुभयो?
म साङ्गीतिक मेरो जुन यात्राहरू चाहिँ म 55-56 तिरदेखि चाहिँ म काठमाडौँ प्रवेश गरेँ र म गाउँमै पनि गीत गाउने नाच्ने मेरो सानैदेखिको मेरो एउटा हबी हो। र मैले गाउँमा यसरी नै गीत गाउँदा मैले अब मैले प्राइज मार्थेँ क्या, तर अब होइन मेरो राम्रो छ र मैले प्राइज पाउँथेँ भन्ने खालको मलाई आफ्नो फिल हुन्थ्यो। र म अरूले पनि सुन्दाखेरि होइन राम्रो छ, स्वर एकदम ठिक छ, हामीलाई चाहिँ ठिक लाग्यो भनेर चाहिँ उहाँहरूले हौसला दिनुहुन्थ्यो। विशेष गरेर गाउँघरका धेरै साथीभाइहरू हुनुहुन्छ, आफूभन्दा अग्रज अलिकति साङ्गीतिक क्षेत्रमा पनि केही लाग्ने जुन साथीहरूले पनि भन्नुहुन्थ्यो होइन राम्रो छ, गर, तिम्रो इच्छा छ भने चाहिँ गर्न सक्छौ भनेर त्यसरी चाहिँ मलाई उहाँले भन्नुहुँदाखेरि मैले होइन केही सिकेर केही गरौँ भनेर अनि म प्रवेश गरेँ। अनि यही हो। अनि फेरि मैले म्युजिक पढ्छु भन्ने मेरो सानोदेखिको चाहना थियो र मैले मेरो बाबासँग पनि मैले प्रस्ताव गरेँ। पछि मैले बाबालाई आफ्नो पकडमा मैले मन जितेर म अनि काठमाडौँमा आएर ललित कला क्याम्पस जोइन गरेँ मैले। अनि म्युजिकमा मैले पढ्न सुरु गरेको हो 55-56 सालदेखि।
तपाईँ काठमाडौँ आउनुभएको निकै वर्ष भयो होइन? काठमाडौँमा तपाईँ सङ्घर्षरत हुनुहुन्छ। तपाईँ काठमाडौँमा आएपछि तपाईँको जुन तपाईँले साङ्गीतिक यात्रामा सङ्घर्ष गर्नुभयो होइन, यसको के अनुभवहरू बताइदिनुहोस् न।
सङ्घर्ष बिल्कुलै पनि गाह्रो कुरा हो। अब यो क्षेत्र विशेषतः म के भन्छु भने आफ्नो लक्ष्य, जुन इच्छा चाहना सोचे जस्तो त त्यो कसैको पनि नहुँदो रहेछ, तर जस म गर्छु भनेर लागेपछि केही न केही हुन्छ भन्ने म विश्वास लिने मान्छे हो। र कुनै पनि क्षेत्रमा कटिबद्ध भएर लाग्दाखेरि एक दिन न एक दिन त त्यसको कुनै रूप देखिन्छ भन्ने कुरामा विश्वस्त छु। अनि मेरो अनुभवहरू त अब तिता मिठा धेरै छन्, अब यस्ता उतार चढावहरू पनि धेरै छन्, त्यो भन्दै लाँदा त त्यो कहानी होला, तर ओभरअल यात्रा अथवा तपाईँको सङ्घर्ष चाहिँ निकै गाह्रो कुरा हो।
तपाईँको पहिलो रेकर्डिङ गीत चाहिँ कुन हो?
मैले पहिलो रेकर्डिङ गीत चाहिँ एउटा सुरुमा एउटा गीत मैले गरेको थिएँ, यो श्रद्धा रेकर्डिङमा आएँ, जुन गीत अहिले मैले बजारमा त्यसरी ल्याउन सकिनँ। त्यसपछि पूर्वैको मारुनी भन्ने चाहिँ एउटा शशि गुरुङजीले चाहिँ एउटा मारुनी हामीले गीत रेकर्ड गऱ्यौँ। त्यो गीतलाई हामीले बजारमा ल्याउँदाखेरि त्यो गीतले पनि निकै बजार पायो।
शम्भुजी, अब हामी तपाईँको पहिलो रेकर्डिङ गीत जुन मारुनी भाकाको तपाईँले भन्नुभयो, सोही गीत सुनौँ न त।
हजुर, ल हुन्छ हुन्छ। पूर्वैको मारुनी पश्चिमैको मादले, पूर्वैको मारुनी पश्चिमैको मादले, संजोगैले भेट भयो नि, हो संजोगैले भेट भयो नि, मरिलानु के छ र नाच्दै गाउँदै गरौँ रमाइलो, मरिलानु के छ र नाच्दै गाउँदै गरौँ रमाइलो, यस्तो टाइपको छ।
साँच्चै नै राम्रो गाउनुभयो। नेपालमा विभिन्न भाकाका गीतहरू छ होइन, नेपालमा एउटा गीत सङ्गीतको धनी छ होइन। यसरी तपाईँले यो मारुनी भाकाको गीत गाइरहनु हुँदाखेरि होइन कस्तो सोच भयो?
यो मारुनी चाहिँ जुन आफ्नोपनको गीत हो, हामीले जुन हाम्रो ल्याङ्ग्वेजमा सङ्गीतको भाषामा हामीले जुन एउटा सङ्गीतको शिक्षा अथवा सङ्गीत सिके तापनि हाम्रो जुन आफ्नो पनलाई चाहिँ आत्मसात गर्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्छ। र मारुनी भाका भनेको चाहिँ पूर्व पश्चिमको लवाजमा सबैले मन पराउनु हुने नेपालीको एउटा टिपिकल आफ्नो मातृभाषा जस्तै लाग्छ मलाई चाहिँ, यही हो मारुनीको।
यो तपाईँको बारेमा यो अन्तर्वार्ता क्रममा चाहिँ अब अलिकति प्रोफाइलहरू बुझ्दाखेरि तपाईँले नेपाली साङ्गीतिक क्षेत्रमा निकै ज्ञान छ होइन, सङ्गीतमा तपाईँले निकै एउटा सङ्घर्ष गर्नुभएको छ। तपाईँ अहिले सङ्गीत टिचर पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
होइन, यसबारेमा के बताइदिनुहोस् न।
सङ्गीत मैले जुन अघि नै भने, आएपछि म सङ्गीत पढ्छु, सङ्गीत सिक्छु भन्ने मेरो लक्ष्य थियो। अनि 2061 सालमा मैले यो बिम्युजसम्मको ध्यान गरेँ मैले ललित कलामा। त्यसपछि त अब यहाँ काठमाडौँमा अब हिँड्नु पर्यो, खानु पर्यो, बस्नु पर्यो। त्यसको लागि मैले अब आफ्नो रोजीरोटीको लागि अब धेरै कुराहरू मैले हेर्दै गएँ। घरबाट मात्रै कति ल्याउने तपाईँको। त्यसपछि मैले विभिन्न इन्स्टिच्युटहरू, स्कुलहरूमा मैले कामहरू पाएँ, त्यो अवसर मैले पाएँ र मैले यसरी गर्दै गएँ। अनि मैले आफू सानोदेखि ठुलोसम्मलाई पनि एउटा सिकाउने अवसर चाहिँ मैले प्राप्त गरेँ।
तपाईँले नेपाली साङ्गीतिक क्षेत्रमा धेरै अगाडिदेखि लाग्नु भएको, तपाईँलाई वास्तवमा सङ्गीत सम्बन्धी होइन, अब सारेगामा उतार चढाव सङ्गीतको जुन अब एउटा एक किसिमको सूत्र के भन्छ त्यसलाई,
यसलाई सङ्गीत सूत्र भन्छ। तपाईँको सङ्गीतको सूत्रहरू जुन स्वर, सङ्गीतको स्वरहरू जुन शुद्ध स्वरहरू 7वटा हुन्छन् अनि विकृत स्वर 5वटा हुन्छन्, जम्मा 12वटा भयो होइन। यी 12वटा स्वरहरूमा सबै गीत सङ्गीत, सबै भाषाका गीतहरूलाई यही भित्र हामीले परिमार्जित गरेर हामीले यसलाई गलामा उतार्ने हो।
शम्भुजी, तपाईँले सङ्गीतको बारेमा जुन अलिकति आफ्नो भनाइ राखिदिनु भयो, के कुरा मैले पनि बुझेँ होइन।
हजुर
त मैले भन्नु खोजेको चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँ अगाडिदेखि लाग्नु भएको छ, साङ्गीतिक क्षेत्रमा तपाईँको निकै ज्ञान छ, तर लिम्बू गीत जुन पालमबाट चाहिँ अब भर्खरै नै सुरुवात गर्नुभयो, कारण के होला?
हजुर हजुर। यो यस्तो हुँदाहुँदै अब हाम्रो सिकाइ बसाइ उठाइ चाहिँ हाम्रो के छ भने अब हामी एकैचोटि मातृभाषा लिम्बू भाषा गाउने सिक्ने हामीले अवसर पक्कै पनि पायौँ नि होइन। र म के पनि भन्छु भने हाम्रो विडम्बना नै यस बाध्यता नै के छ भने हामीले इङ्ग्लिस, नेपाली, संस्कृत होइन, सामाजिक, तपाईँको अब राजनीतिक विविध नै हामीले पढेर आयौँ नि त।
विविध विविध भाषा विविध
यसको विशेषत्व यही नै हो।
यो नै हो। र अलिकति अब पछिल्लो समयमा आएर जुन अब विश्वभर रहनुभएको लिम्बू हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूले लिम्बू गीत सङ्गीतप्रतिको उहाँहरूको माया लगाव, पालमप्रतिको एउटा आकर्षणले पनि तपाईँले सायद तान्यो हो।
तान्यो। जस्तै अब कल्चरहरूमा म जान्थेँ, चुम्लुङ जुन अब हाम्रो चासोक तङनाम, कक्फेवा तङनाम आदि इत्यादि चाहिँ पर्वहरू हुन्छ, त्यहाँ जाँदाखेरि आफ्नो पर्वते मात्रै गाना हुन्थ्यो प्राय। त्यतिखेर चाहिँ लिम्बू भाषाको गीत पालामहरू गाउन सकेको भएदेखि ठ्याक्कै त्यहाँ गाइन्थ्यो होला नि भन्ने मलाई त्यस्तो लाग्थ्यो क्या। जो अनि मलाई चाहिँ होइन तपाईँले पनि गाउनुहोस् भनेर चाहिँ अरूले पनि मलाई भन्नु पनि भयो। त्यसपछि मैले यो रेकर्ड गरेँ हो।
जस तपाईँ हाम्रो कुराकानी निकै रमाइलो भइरहेको छ होइन, तपाईँले आफ्नो साङ्गीतिक यात्राको बारेमा रमाइलो कुराकानी श्रोता दर्शकहरूले जानकारी गरिराख्नु भएको छ। तपाईँ हाकपारे पनि निकै राम्रो गाउनुहुन्छ होइन, मैले सुनेअनुसार।
हजुर
र हाम्रो जुन अन्तर्वार्ता हेरिरहनु हुने दर्शकहरूलाई तपाईँबाट हाकपारे नै सुनौँ न त।
हुन्छ। ए ओ रिलो सका ए तु तु गेन गराए ए तुम यहाँ यम्बासे केसी गेन गराए ए पानु यहाँ यम्बासे ओ सबा थामेन्दिङ गराए ए मानु यम्मासे याक लागेन गराए ए सुहाङमा सासे ओ रिलो सका। यस्तो छ।
हाकपारे पनि वास्तवमा साह्रै नै राम्रो गाउनुभयो शम्भुजी होइन। जस्तो अब हाम्रो काका बडाबा बाजेहरूले गाउँघरमा हाकपारे गाउनुहुन्थ्यो होइन, त्यो मैले सानोमा सुनेको थिएँ र हामी एक ठाउँमा बसेर उहाँहरूले गाएको हाकपारे सुन्थ्यौँ। त्यतिखेर हामी त्यसको शब्द त बुझ्दैन थियौँ, तथापि त्यो भाका हामीलाई मन पर्थ्यो। र अहिले तपाईँ युवा हुनुहुन्छ होइन, अहिलेको युवाले पनि यसरी हाम्रो एउटा संस्कृतिमूलक एउटा भाका लिम्बू भाका जुन हाकपारेलाई यसरी गाउनुभयो, वास्तवमा यो चाहिँ वास्तवमा साँच्चै नै प्रशंसा योग्य छ। र यसरी भाका तपाईँले गाएर सुनाउनु भएकोमा तपाईँलाई धन्यवाद है।
एकदम thank you दाइ। जस्तै अब हाकपारे चाहिँ कस्तो हुँदो रहेछ भने प्रत्येक गायकहरूले, प्रत्येक चाहिँ मुन्दुमविदहरूले फरक फरक ढङ्गले प्रस्तुत गरेको मैले पाएँ। तर आफ्नो स्वरमा जति माझिन्छ, स्वरमा जति ल्याउन सकिन्छ, त्यसको खिड्काहरू, त्यसको मूर्छनाहरूलाई चाहिँ जति दिन सकिन्छ त्यहाँबाट गाउने हो, तर सुन्दाखेरि मिठो सुनिनु पर्यो भन्ने मेरो चाहिँ मान्यता छ।
शम्भुजी, जस्तो तपाईँले अब म गाउँघरतिर लैजान चाहन्छु होइन, तपाईँसँगै म गाउँघर जान चाहन्छु। जस्तो तपाईँले अब उमेरमा गाउँघरमा जस्तो अब मेला पर्व जाने गर्नुहुन्थ्यो होला, मेलाहाट जाने गर्नुहुन्थ्यो होला होइन, अनि अब पाहुना जानुहुन्थ्यो होला। यस क्रममा चाहिँ अब सोल्टिनीज्यूहरू पाहुना अपरिचित भनौँ साइनो नलाग्ने युवतीहरूसँग कतिको धान नाच्नुभयो?
जुन धान नाच्ने कुरा को बारेमा सोध्नुभयो यहाँले, गाउँघरमा मेला बजार, तपाईँको विवाह आदि इत्यादि कार्यक्रमहरू हुन्छ। यतिखेर भेट हुने, त्यतिखेर सोल्टिनीहरूसँगको जुन इन्ट्रेक्सन हुने, जुन होइन देखादेख हुने, अनि त्यतिखेर धान नाच्ने एउटा माहौलै हुन्छ, लु याराकतिर चुम्से भन्ने खालको चाहिँ हुन्छ। त्यतिखेर यसो सामान्य अलिअलि सङ्गतमा साथमा साथ दिँदै तालमा ताल मिलाई चाहिँ गर्थेँ म। तर त्यस्तो मनैबाट मैले धान नाच्नुपर्छ, धान नाच्नु पनि एउटा जुन संस्कार हो, यसलाई धान नाचेर चाहिँ धान नाचमै उतार्नुपर्छ भन्ने त्यो चाहिँ थाहा थिएन, त्यसको जुन मिनिङ चाहिँ भनौँ न। तर पछि बुझ्दै आउँदा चाहिँ यो एकदमै बहुमूल्य रहेछ, धान नाच भनेको चाहिँ हाम्रो पहिचान रहेछ भन्ने मलाई लाग्यो।
अनि तपाईँ यो जुन धान नाच्ने जुन क्रममा होइन कुनै सोल्टिनीज्यूहरूसँग अब जुन धान नाच्ने भन्नुभयो होइन, पहिलोचोटि धान नाचेको कुनै एउटा पल सुनाइदिनुहोस् न।
त्यो चाहिँ छ, जुन अब यो खाम्लालुङमा म चाहिँ जन्मेको भनौँ न, त्यहाँ हुर्केको, त्यहाँ त्यस्तै एउटा पल्लो घरमा चाहिँ एकदम पाहुना आएको पल म सम्झिन्छु। त्यतिखेर हामी राँको बालेरै गयौँ त्यहाँ, त्यतिखेर बिजुली बत्ती पुगेको थिएन गाउँमा, अनि राँको बालेर गयौँ। जाँदाखेरि हामी त्यो माहौलमा बस्दाखेरि धान नाच्ने एउटा जुन वातावरण भयो, आफूभन्दा दाईहरू दिदीहरू आफूभन्दा ठुलो मान्छेहरू धान नाच्न सुरु गर्दाखेरि मैले पनि लु यसो भनेर चाहिँ धान नाचेको मेरो पहिलो त्यो क्षण म सम्झिन्छु।
अनि शम्भुजी, जस्तो यो हाम्रो लिम्बू समुदायमा त धान नाच्नु भनेको, पालम गाउनु भनेको त एउटा माया गर्ने होइन, प्रेम प्रस्ताव राख्ने एउटा माध्यम पनि हो भन्छ नि होइन। तपाईँ धान नाचेर नै पालम भनेर नै कोहीसँग माया प्रीति बसेको त्यस्तो के घटना?
त्यस्तो माया प्रीति बसेकै भन्दा पनि त्यो भेट हुने एउटा अवसर त्यसले जुराउँदो रहेछ। अब धान नाचेर चाहिँ नजिक हुने, तपाईँको तरुनीहरूसँग हात समाउने अनि माया प्रीतिका कुराहरू गर्ने चाहिँ त्यो एउटा त्यो ठाउँ चाहिँ त्यो रहेछ। तर हामीले त्यो ठाउँलाई कसरी बुझ्यौँ भने त्यो माध्यमभन्दा पनि धान नाच्ने मात्रै माध्यम होला भन्ने त्यतिखेरको त्यो हुन्थ्यो। तर खासमा चाहिँ त्यहीँबाट नै सुरुवात हुँदो रहेछ कि त्यहाँ विवाह हुने, मेखिम हुने, अब लिम्बू भाषामा विवाहलाई के भन्छ, मेखिम भनिन्छ होइन, मेखिम गर्ने कुराहरू पनि त्यहीँबाट चाहिँ आउँदो रहेछ। तर त्यो कुरामा चाहिँ म अलिकति अनभिज्ञ भएँ त्यतिखेर।
अब यही क्रममा जुन सुमन लिम्बूले आनी याक्थुङबा वानमा एउटा पालम गाउनु भएको छ, त्यो पनि तपाईँले निकै राम्रो गाउनु हुँदो रहेछ होइन, त्यही पालम सुनौँ न त।
हजुर हुन्छ, म यसलाई कोसिस गर्छु। ल। आहै तु म्याङ हाङ सासे आहै सु हाङ मासे हाई सु हाङ मासे हाई हा ए हा आहै तरे मा जुसे आहै आदाङ मासे हाई आदाङ मासे हाई हा ए हा ए।
आनी याक्थुङबा वानको जुन पालम तपाईँले निकै राम्रो गाउनुभयो, जीवन्त ढङ्गले गाउनुभयो। वास्तवमा तपाईँ पालम नेपाली गीत जुन पनि अब जुनै गीत पनि तपाईँले एउटा लयबद्ध तरिकाले न्याय दिएर गाउनुहुन्छ होइन, यो चाहिँ म तपाईँमा एउटा खुबी देखेँ। तपाईँ अब पालम गाउनुहुन्छ होइन, अब गीत सङ्गीतमा अब आबद्ध हुनुहुन्छ, मान्छे पनि तपाईँ अब वास्तवमा ह्यान्डसमै हुनुहुन्छ कि, तर मलाई चाहिँ तपाईँ कस्तो लाग्छ भने जुन भारतीय सिने सुपरस्टार सिने अभिनेता आमिर खान हुनुहुन्छ नि, झन् झनै तपाईँको अनुहार चाहिँ म त्यस्तो खालको एउटा झल्को पनि देख्छु क्या। अनि उमेर अहिले पनि र उमेरमा पनि तपाईँको चाहिँ योभन्दा अगाडिको समयमा पनि अब तपाईँलाई कतिको प्रेम प्रस्तावहरू आए?
अब यहाँले यति नै प्रशंसा गर्नुभयो, यसमा यरी यरी नोगेन भन्छु तपाईँलाई। तर त्यो सिनेस्टार अनि विभिन्न सेलिब्रेटीहरूसँग दाँच्नुमा चाहिँ मलाई एकदम त्यो आफूलाई त्यस्तो लाग्दैन कि हजुर, त्यो पन मिल्नु त त्यो कुनै त्यो झल्किनु हेराइ हुनु त त्यो स्वाभाविक पनि होला, तर मलाई त्यस्तो लाग्दैन कि त्यो कुरा सुनेर अलिक मलाई आफूलाई सरम फिल हुन्छ।
अनुहारमा एउटा केही पन।
हामी उहाँहरूसँग दाँजिनुभन्दा पनि हामी आफैले आफैलाई कसरी सिँगार्न सकिन्छ भन्नेमा चाहिँ म विश्वस्त छु। र प्रेम प्रस्तावको बारेमा चाहिँ अलिकति चड्के म खुला दिलले बोल्ने मान्छे, हँसिलो टाइपले बोल्ने मान्छे, त्यो त यदा कदा निकै नै आयो भन्छु म।
अनि तपाईँले चाहिँ अब युवतीहरूलाई या सोल्टिनीज्यूहरूलाई पाहुनाहरूलाई कतिको प्रस्ताव गर्नुभयो प्रेम प्रस्ताव?
मैले चाहिँ प्रेम प्रस्तावको बारेमा जस्तै कुनै कुनै चाहिँ त्यो बिचमा पनि कोही कोही चाहिँ एक्स्ट्रा लाग्दो रहेछ, त्यो एक्स्ट्रा लाग्नेसँग चाहिँ म अलिकति नजिकिएर चाहिँ बोल्थेँ। त्यसलाई प्रेम प्रस्ताव त भनिँदैन, तर उहाँसँग नजिकिएर बोलेपछि त्यो अटोमेटिक त्यो वातावरण क्रिएट हुँदो रहेछ। त्यसमा चाहिँ त्यो सायद प्रेम प्रस्तावै जस्तो पनि त्यसको माहौल बन्दो रहेछ।
तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो होइन, प्रेम प्रस्तावको कुरा उठिहालेको छ होइन। तपाईँले लेख्नुभएको कुनै एउटा पन्ना, कुनै एउटा नोटबुक मैले हेर्ने अवसर मिलेको थियो। तपाईँको वास्तवमा अक्षर पनि साँच्चै नै राम्रो रहेछ क्या।
हजुर,
तपाईँले चाहिँ अब उमेरमा कतिको चिठी चाहिँ लेख्नुहुन्थ्यो?
चिठी मैले यदा कदा लेखेँ, किनभने मलाई पनि चिठी आउँथ्यो हुलाकमा, शम्भु फोम्बु भनेर चाहिँ बाहिरबाट यसो गरेपछि कोही कोही साथीहरूले फेरि खोलिदिइहाल्थ्यो क्या, खोलिदिइहाल्थ्यो अनि फेरि त्यतिकै राखिदिन्थ्यो। कहिले कहिले कुनै कुनै साथीहरूले चाहिँ फेरि खोलेर गायब पनि गरिदिन्थ्यो कि चिठीहरू। त्यो कारणले अब त्यसको एन्सर त दिनु पऱ्यो होइन। मैले दिएँ, लेखेँ चिठी त मैले फाटोफुट्टो निकै लेखेँ मैले चिठी।
तपाईँको कुनै एउटा प्रेम प्रसङ्गको एउटा घटना होइन सुनौँ न रमाइलोको लागि।
हजुर, यो घटना छ एकजना अमरपुर भनेपछि यो पाँचथर जिल्ला पर्छ नि होइन। अमरपुरमा एकजना त्यहाँको चाहिँ एउटा टप केटीसँग मेरो चाहिँ नि चिठी लेखालेख भयो कि। अब म त्यो नामै चाहिँ भन्न हालौँ होइन, अब यो जुन मिडियाबाट प्रसार हुँदा त अलिकति उ होला, तर उहाँ चाहिँ मसँग यति मोहित हुनुभयो मेरो कुराहरू सुनेर, अनि म बोल्थेँ हाँस्थेँ उहाँसँग। पछि उहाँले पनि मलाई अद्भुत मन पराउनु भयो र चिठी आदान प्रदान भयो। तर हुँदाहुँदै पछि म फेरि काठमाडौँ आउने सिलसिलामा जुन अब साङ्गीतिक आफ्नो यात्रा अथवा पढाइको सिलसिलामा काठमाडौँ प्रस्थान गर्दा गर्दै उहाँ फेरि चाहिँ उहाँको विवाह भएछ, जो चाहिँ उहाँ तरुनीको भनौँ न विवाह भएछ, एउटा युकेको लौरेसँग उहाँको विवाह भयो। उहाँको विवाह भइसकेपछि फेरि मैले त्यो कुरालाई त्यतिकै लिएँ। अनि पछि फेरि पनि भेट भयो। भेट हुँदाखेरि उहाँको बहिनी पनि थियो। अब दिदी गयो त म छु नि तपाईँको लागि साथमा भनेर बहिनीले चाहिँ एउटा त्यस्तो रमाइलो एकदम रोमान्टिक तरिकाले मलाई फेरि प्रस्ताव अथवा सहानुभूति दिएको जस्तो गर्नुभयो। अनि मैले पनि हो र, तर दिदी त दिदी हो नि त, बहिनीमा त्यो पाइँदैन भनेर मैले पनि त्यसरी भनेँ होइन।
जीवन भनेको नै अब मिलन बिछोड हो होइन।
अवश्य।
तपाईँले पनि जीवनमा अब मिलन बिछोडको एउटा अनुभूति गर्नुभएको रहेछ होइन। र वास्तवमा यो सबैको घटनामा, सबैको जिन्दगीमा यस्तो घटनाहरू आउँछ। र यसै क्रममा तपाईँको एउटा सेन्टिमेन्ट गीत छ नि, कुन गीत पो भन्नुभयो?
कसको विश्वास रह्यो अब तिमीले नै घात गरेपछि भन्ने छ।
कसको विश्वास रह्यो र अब तिमीले नै घात गरेपछि, सोही गीत सुनौँ न त।
हुन्छ, यसको म गीतको चाहिँ म नाम लिन चाहन्छु। यसका चाहिँ अत्यन्तै युवा रचनाकार हुनुहुन्छ, राम्रो गीत लेख्नुहुन्छ, लेखु सहयात्री। यो अहिले साङ्गीतिक बजारमा उहाँको निकै चर्चा छ, राम्रो राम्रो गीत दिनुभएको छ नेपालले। उहाँको शब्द हो। मलाई ट्रेजेडी गीत चाहियो भन्दाखेरि उहाँले यो गीत मलाई दिनुभएको थियो। यसको कम्पोजिसन चाहिँ हाम्रा युवा गायक आइडल विक्रम राईजीले गर्नुभएको हो। यो गीतलाई मैले अब अलिअलि प्रयास गरेको छु। म यो गीत सुनाउन चाहन्छु। कसको विश्वास रह्यो अब तिमीले नै घात गरेपछि, कसको विश्वास रह्यो अब
तिमीले नै घात गरेपछि कसलाई माया गरौँ म, माया गर्ने यो मन मरेपछि कसको विश्वास रह्यो अब, तिमीले नै घात गरेपछि।
यस्तो छ।
निकै सेन्टिमेन्ट गीत होइन, सायद यो गीत गाउँदै गर्दाखेरि जुन पाँच थरमा एउटा भुपु मायालु थियो त्यो सम्झिनु भयो होला है।
हजुर हजुर, अलिअलि चाहिँ सम्झेँ मैले।
शम्भुजी, तपाईँको विचारमा जीवन के हो, जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई?
म त जिन्दगी एउटा यात्रा हो, जिन्दगी एउटा नाटक हो जस्तो लाग्छ।
कति सरल र सहज तरिकाले भन्नुभयो है।
अवश्य जिन्दगी त एउटा नाटकै हो नि, मलाई त्यस्तै लाग्छ। जो मान्छेले रोल प्ले गर्न सक्छ, तालमा ताल मिलाउँछ, त्यो मान्छेको जिन्दगी सहज हुन्छ, हाँसी खुसी पनि हुन्छ।
तपाईँको जिन्दगीको यात्रालाई फर्केर हेरिहाल्ने बेला त भएको छैन, तथापि तपाईँको अहिलेसम्मको साङ्गीतिक यात्रामा तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ र जिन्दगीलाई फर्केर कसरी हेर्नुहुन्छ?
म यो मेरो साङ्गीतिक यात्रामा म चाहिँ 100मा 99% सन्तुष्टि छु। धेरैले चाहिँ आफ्नो पेसा लिएपछि असन्तुष्ट व्यक्त गर्ने, यो भएन त्यो भएन भन्ने खालको अभिव्यक्तिहरू प्रस्तुत गर्ने होइन, तर मलाई त्यस्तो लाग्दैन। मनैदेखि गऱ्यो भने जुनै काम पनि राम्रो हुन्छ, त्यो सम्मानयुक्त हुन्छ। अहिले मैले साङ्गीतिक यात्राबाटै मेरो रोजीरोटीहरू मैले पाएको छु। मेरो बुबा पनि एक्स हुनुहुन्थ्यो, एक्स आर्मी हुनुहुन्थ्यो इन्डियाको। उहाँले यो क्षेत्र त्यति उता छैन छोरा, तर अब गर्न सक्दा चाहिँ राम्रो।
बुबा र आमाको नाम भनिहाल्नुहोस् न।
हजुर, मेरो बुबाको नाम चाहिँ काली प्रसाद फुम्बो लिम्बू, आमाको मनमाया हुक्पा चौङवाङ। उहाँ चाहिँ इन्डियामा लामो समयसम्म लगभग 19 वर्षसम्म उहाँले जागिर गर्नुभयो। उहाँको पनि एउटा प्रेरणा म प्रति प्रेरणा छ, किनभने उहाँले एउटा माउथ अर्गन बजाउनुहुन्थ्यो अनि त्यसरी चाहिँ म प्रभावित भएँ। तर यो साङ्गीतिक क्षेत्र चाहिँ अब त्यति धेरै त्यति राम्रो होला त भनेर क्वेसन गर्नुहुन्थ्यो मलाई नै। त्यो बेलाको अवस्था चाहिँ कन्फ्युजन थियो क्या, यहाँ लागेर केही हुन्छ त जस्तो मान्छेलाई लाग्दैन थियो। तर जब लागे, मेरो अहिले रोजीरोटी यही क्षेत्रबाट छ। मैले विभिन्न ठाउँमा म टेज गर्छु, आय आर्जन मेरो यसमा राम्रै आय आर्जन छ।
समग्रमा तपाईँ साङ्गीतिक यात्राको जुन तपाईँको जीवन यात्रा छ त्यसबाट तपाईँ सन्तुष्टि हुनुहुन्छ?
म एकदमै सन्तुष्टि छु।
शम्भुजी, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ होइन। अब अन्त्यमा हाम्रा आदरणीय दर्शकहरूलाई एउटा गीत सुनाइदिनुहोस् न, त्यसबाट हामी बिदा हुन्छौँ।
ज्यान हेरी होइन हो, ज्यान हेरी होइन, मन बुझी हेर, चाहे झैँ साथ पाइन्छ दुनियाँ सारा रिस्याले जलुन झन् माया लाइन्छ, दुनियाँ सारा रिस्याले जलुन झन् माया लाइन्छ। यो जीवन हजुर हो, यो जीवन हजुर फुल जस्तै सोचे फुल जस्तै देखिन्छ, जुनलाई पनि नियाली हेरे कालो दाग भेटिन्छ, रूप हेरी होइन ज्यान हेरी होइन।
यो गीतमा चाहिँ मलाई मेलिना राईले पनि साथ दिनुभएको छ। यसका सङ्गीतकार हुनुहुन्छ शशि गुरुङ।
वास्तवमा यो तपाईँको गीत पनि सुमधुर थियो र जसरी तपाईँले अहिलेसम्म नेपाली गीतहरू, लिम्बू पालमहरू गीत, अब लिम्बू पालमहरू गाएर चाहिँ श्रोता दर्शकहरूको मन जित्दै आउनुभएको छ र आगामी दिनमा पनि यस्तै राम्रा नेपाली लिम्बू भाषाको गीत पालम गाएर आदरणीय श्रोता दर्शकहरूको मन जित्दै जानुहोस्। र तपाईँको व्यस्तताको बावजुद पाथिभरा च्यानललाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यसमा पाथिभरा च्यानलले आज यहाँ सागर दाई लगायत सम्पूर्ण टिमले मलाई यहाँ बोलाएर अवसर दिनुभयो, मलाई पनि ठुलो मौका दिनुभयो। मेरो त्यति धेरै इन्टरभ्यूहरू बजारमा छैनन्, अब म दिँदै जानेछु मेरो आफ्ना कुराहरू।
र जुन अहिले टेक्निसियनको साथ दिँदै हुनुहुन्छ हाम्रा सङ्गीतकार गायक नै हुनुहुन्छ हाम्रा निर्मल सुब्बाजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेयर सब्सक्राइब गरिदिनु होला, पाथिभरा च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्न चाहन्छु। Thank you.